होइन समी,
बम पड्क्यो।
यो विक्रमको मुटुै झऱ्यो नि यार। यहाँ आउनु।
फेरि पनि तपाईँलाई जानकारी गराउन चाहे, यता आउनु त। दुईजनामा को को जाने डुम्रे, को को जाने लमजुङ बेसी सहर, अर्को भिडियोमा जानकारी गराउने छु। अहिले जानकारी गराउँदिनँ किनकि को को जाने त दुईजनामा।
यो खाएर अनि बाँकी अपडेटहरू। भाइहरू त अब आफ्नो जन्म घर त जाँदैछन् होइन, तपाईँलाई कस्तो लागिरहेछ यस्तो बेला चाहिँ?
मलाई कस्तो लागिरहेछ भने एक त मलाई दुःख पनि लागिरहेछ होइन, तर अर्को साइड हेर्दाखेरि पनि उनीहरूको लागि चाहिँ राम्रो कुरा हो होइन। आफ्नो फ्यामिलीसँग क्लोज हुन पायो, आफ्नो फ्यामिलीको माया पनि पायो नि त। अब टाढा भइसकेपछि त मलाई पनि एक्सपिरियन्स छ नि त, मेरो ड्याडीदेखि म टाढा हुँदाखेरि मलाई कतिको माया पाउँदैछु भने मलाई पनि थाहा छ नि त।
दर्शकवृन्द, यति बेला हामी समिर र सोनमको कर्म दिने आमा र दिदीको घरमा आएका छौँ। दिदीले बोलाउनु भएको छ, आखिर किन बोलाउनु भएको रहेछ हामी जानेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। उहाँले तत्काल आउनु पर्यो, तत्काल आउनु पर्यो भनिसकेपछि आज हामी चाहिँ समिर र सोनमको कर्म दिने दिदीको घर आएका छौँ। आखिर किन रहेछ दर्शकवृन्द, हामी घरभित्र पस्न लागिसक्यौँ। अब हेर्दै गर्नुहोला भिडियो किन रहेछ, हेर्दै गर्नुहोला भिडियोलाई। यहाँ अब पस्नु लाग्यो है, हामी के गर्दै रहेछौँ है त, यहाँ हामी पस्नेछौँ। यहाँ के गर्दैछ कर्म दिने दिदी? हेलो, नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
अनि तत्काल आउनु पर्यो भनेर किन बोलाउनु भएको?
खाना खान।
तत्काल आउनु पर्यो भनेर चाहिँ किन बोलाउनु भएको भन्नु त?
खाना खान।
खाना चाहिँ के दिनु आँट्नु भयो?
माछा।
यो हाम्रो खोलाको माछा हो,
खोलाको त नभनौँ होला होइन, दोकानबाटै ल्याएको।
पोखरीको पोखरीको
हेर्नुहोस् दर्शक, हामी चाहिँ सुनिता बहिनीले चाहिँ तत्काल चाहिँ आउनु पर्यो दाजु, आउनु पर्यो भनेर फोन गरिसकेपछि सुनितालाई विशेष गरी चाहिँ भेट्नका लागि आएको, तर यहाँ माछा फ्राई गर्दै गर्दै हुनुहुँदो रहेछ।
पोखरीबाट अर्ग्यानिक दिएको।
अब हामीलाई हाम्रै लागि हो त,
तपाईँहरूकै लागि हो।
अब किन यस्तो अनि यस्तो नबनाउँदा हुन्थ्यो। मलाई त पहाडी ठिटो, मलाई मनपर्छ आँटा र पिठो होइन, ढेँडो र सिस्नो बनाउनु भएकै हुन्थ्यो।
हजुर।
माछा किन यस्तो भेराइटी?
अब ढेँडो र सिस्नो त यहाँ पाउँदैन होइन।
ए हो,
हजुर, तराई हो नि त यो, हामी तराईवासी हो नि त।
ए हो
अनि अब तपाईँहरूले यति धेरै हेल्प गरिदिनु भएको छ, थ्याङ्कफुल त दिनुपर्छ नि त होइन।
हो हो, त्यसैको लागि हो।
हजुर।
माछा धिमाल, सुनिता धिमाल, यो चाहिँ होइन एउटा जातको कुरा ल्यायो नभन्नु होला होइन, तर हामीले सुनेको थियौँ धिमाल जातिले चाहिँ माछा एकदमै मन पराउँछ भनेर हो नि हो।
मेबी मलाई त मनपर्छ, मलाई जे होस् मलाई चाहिँ मनपर्छ।
हो, मलाई चाहिँ मन त पर्छ कि, तर प्रायः माछा खान्छन् भन्छन् नि।
माछा घोङ्गी।
अरू
अनि अरू के हो, माछा लाइक प्रायः जस्तो म्याक्सिममले फिसिङ गर्छ होइन, आफै आफै अब पैनीतिर भयो खोलातिर गएर माछा मारेर खाने गर्थ्यो। मेबी पहिला पहिला चाहिँ मछुवारे नै थियो होला।
ओहो ओ, त्यही भएर आज तपाईँकै स्टाइलले, तपाईँकै तरिकाले, तपाईँकै परिकारले चाहिँ हामीलाई मेजमान दिन आँट्नुभएको। अब खानेछौँ, पक्कै पनि कस्तो हुन्छ हाम्रो सुनिता बहिनीले बनाउनु भएको। यहाँ चाहिँ आलु रहेको छ, के हो यो?
आलु,
यहाँ टमाटर, प्याज इत्यादि, माछा फ्राई।
टमाटर।
अब मजाले बसेर चाहिँ खेमराज देवरा सरले तिखो मुख बनाएर आँखा जिमी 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 गर्दै हेरिराख्नु भएको छ यहाँनिर। अब कतिखेर चाहिँ पाक्छ र खाने भनेर र सुनिता बहिनीलाई हामीलाई माछा पकाएर दिनु आँट्नु भएकोमा अहिले नै धन्यवाद दिन चाहन्छु होइन, खाइसकेपछि पनि धन्यवाद दिन चाहन्छु है। ल र हामी फ्राई गर्दै गर्नुहुन्छ हाम्रो सुनिता बहिनीको घरमा।
हुन्छ।
हेर्नुहोस्, अब यहाँ चाहिँ हामी आएको छौँ। यहाँ हेर्नुहोस् हाम्रो ह्यान्डसम भाइ दुईजना खतरा समिरा होइन, खतरा होइन, ऊ हेर्नु त खतरा हो नि ऊ त होइन, बिजनेसम्यान, कुखुरा पाल्ने, अब लोकल कुखुरा पाल्ने है, अब लोकल कुखुरा पाल्ने।
अघि चाहिँ गर्दैन।
के खाएको माछा? यो कसले फ्राई गर्नुभएको?
हाइट बढेछ त अस्ति भन्दा।
हाइट बढेछ है, अल्गो भएछ खोइ नापौँ त, कति अल्गो भएछ। अब ठुलो हुन्छ, अब मभन्दा पनि अग्लो हुन्छ अनि बिजनेस गर्छ है। ल र अब दर्शकबिन, अब अन्तिम समय आएको छ, लमजुङ जाने समय आइसकेको छ। को को जान्छन् लमजुङ र के के हुन्छ भन्ने विषयमा अर्को भिडियोमा हामी जानकारी गराउँदै म विक्रम लिम्बू बिदा हुन चाहे। आजैको दिन है, आजैको दिन चाहिँ टिकट भइसकेको छ लमजुङ जाने है। तर लमजुङ को को जान्छ त्यो चाहिँ अर्को भिडियोमा जानकारी गराउँदै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।
ओके, 0.5 नै गर। ओके दर्शकवृन्द, खुसीको खबर अनि दुःखको खबर पनि छ। किन भन्नुहुन्छ भने समिर र सोनम भाइ आफ्नो जन्मघर जानु पाएका छन्, तर यहाँ कर्म दिने आमा र कर्म दिने दिदीलाई छोड्नु पर्दा पीडा पनि त्यस्तै छ। तर अहिले चाहिँ यहाँनिर जानुभन्दा अगाडि यहाँनिर के बनाउँदै हुनुहुन्छ त सुनिता बहिनीले?
माछा।
यो माछा यहाँ हेर्नु, यो माछा यहाँनिर यी रननसँगले फ्राई गरेर चाहिँ खुवाउनु लागेको छ। यो माछा कसले ल्याएको? सुनिता बहिनीले ल्याएको हो। अनि सोनम भाइ यता आउनु न, तपाईँ यता आउनु न। अनि तपाईँ लमजुङ जाने, अनि त्यसपछि के गर्ने?
पढ्ने।
अनि समिर भाइ पढ्ने होइन त?
पढ्ने।
हो। अब उहाँहरू जे जस्तो भए पनि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो रगत भनेको आफ्नो रगतै हुन्छ। र त्यसर्थ भाइहरूलाई शुभयात्रा पनि भन्न चाहे बेलैमा। र अब केही समयपछि भाइहरू लमजुङ जाँदैछ, तर स्कुलको सर्टिफिकेट यहाँ पर्खिरहेका छौँ। आइसकेपछि पनि तपाईँहरूमा जानकारी गराउनेछौँ। र अहिले चाहिँ के भन्यो हस्पिटल के अरे स्कुलले?
स्कुलले 2-3 वर्षमा निकालिदिइसक्छ भनेर।
ए यहीँ ल्याइदिनुहुन्छ अरे? ए हो, तपाईँको पनि
भ्यायो भने यहीँ ल्याइदियो र भ्यायो हामीले भ्यायौँ भने चाहिँ उतै जानु अरे।
उतै जानु अरे। सोनम भाइ स्कुल जाने कि यहीँ आउने?
हजुर।
यहीँ ल्याउने अरे,
खै।
थाहा छैन? ओके, हामी चाहिँ अब केही समयपछि उहाँहरूको सर्टिफिकेट आइसकेपछि अनि यहाँ आमासँग आइसकेपछि हामी गम्भीर सल्लाह गरेर एउटा भिडियो पनि तपाईँहरूमा पस्किन्छौँ। अहिले चाहिँ थोरै जानकारी मात्रै गराएको। माछा सुनिता बहिनीले बनाउँदै हुनुहुन्छ। तर एउटा कुरा छ है, सुनिता बहिनी काठमाडौँ जानुभएको थियो, आन्दोलनमा पर्नुभयो होइन, ढुङ्गा त हानेन?
ढुङ्गा त हानेन, लाइक अब आन्दोलन सकेपछि चाहिँ म पुगेको छु धन्नले। मलाई त लास्ट डर लागिरहेको थियो।
कस्तो थियो त्यहाँको अवस्था?
अवस्था त लाइक साइलेन्ट माहौल थियो होइन, किनभने आन्दोलन म चाहिँ 2 आवर्स चाहिँ जाममा पनि ट्राफिकमा पनि परेँ। अनि त्यसपछि अनि काठमाडौँ पुगिसक्दाखेरि त आन्दोलन सकिसकेको थियो, तर जे होस् तोडफोडवाला चाहिँ मैले देखेँ, अनि गाडीहरू जलाएको पनि मैले देखेँ।
अनि भाइ दिदी त आन्दोलनमा पर्नुभयो, टेन्सन लागेन?
म पनि दिदीसँगै गएको थिएँ।
ए ऊ पनि काठमाडौँ गएको थियो सोनम?
रोएर रातभरि राति रोएर होइन, दिदी म पनि जाने नि तपाईँसँग, एकताल ड्राइभरलाई कल गरिदिनु न सिट खाली छ कि छैन भने होइन। एभ्री टाइम उसले के भन्छ भने स्विमिङ जाँदाखेरि पनि दिदी स्विमिङ पुलमा कोही नभएको भए हुन्छ नि होइन, त्यहाँ इन्जोय गर्नु पनि पाइन्छ तपाईँ र म होइन, अरू भएको भए त मलाई लाज लाग्छ भन्दै थियो होइन। लास्ट टाइम
काठमाडौँ गयो, म त गएन होला भनेको थिएँ।
ऊ पनि गएको मसँग। अनि भरे त हामी गाडीमा चढ्यौँ होइन, गाडीमा चढेपछि त लास्ट इटरी पुग्यौँ। इटरी पुग्दाखेरि त ला उसले के भन्दै थियो, ला दिदी मलाई त गाली गर्छ होला हो देवेन्द्र सरले, घबराहट भइसक्यो अरे कि उसले भने।
गर्दैन कहाँ त्यस्तो हुन्छ। अनि हामीलाई पनि भन्नु पर्थ्यो नि त काठमाडौँ जाने भए त नभनेको।
अनि सुन्नु न
आमा मान्छे त छुपा रुस्तमै छ। भन्नु त।
एउटा इन्ट्रेस्टिङ कुरा के भन्नु न, गाडी त पुरै खाली के हो
ए
ऊ र म अनि एकजना दाइ मात्र, तिनजना मात्रै गएको गाडीमा।
मजाले गयो।
मजाले गयो।
अनि अब के अरे भाइहरू त अब आफ्नो जन्मघर त जाँदैछन् होइन, तपाईँलाई कस्तो लागिरहेछ यस्तो बेला चाहिँ?
मलाई कस्तो लागिरहेछ भने एक त मलाई दुःख पनि लागिरहेछ होइन, तर अर्को साइड हेर्दाखेरि पनि उनीहरूको लागि चाहिँ राम्रो कुरा हो होइन, आफ्नो फ्यामिलीसँग क्लोज हुन पायो, आफ्नो फ्यामिलीको माया पनि पायो नि त। अब टाढा भइसकेपछि त मलाई पनि एक्सपिरियन्स छ नि त, मेरो ड्याडीदेखि म टाढा हुँदाखेरि मलाई कतिको माया पाउँदैछु भने मलाई पनि थाहा छ नि त। अब उनीहरू जति क्लोज भयो फ्यामिलीसँग त्यति माया पाउँछ नि त, अनि उनीहरूको फ्युचर पनि राम्रो होस् जे होस्, त्यही
हो, एकदम बुझ्ने मान्छेले सधैँ यसरी बुझ्छ क्या।
हो कि भाइहरू भन्नु त? मैले तपाईँहरूलाई के भनेको थिएँ भने बरु अहिलेको नराम्रो पछिको राम्रो होस् भनेको थिएँ नि होइन। यस दिदीले पनि ठ्याक्कै त्यही अनुसारको एन्सर दियो होइन त। जे जस्तो भए नि तपाईँहरूको खुन हो, त्यहाँ क्लोज हुनुपर्छ होइन। पछि बरु यहाँ आते जाते गर्दा हुन्छ यहाँ त होइन, वर्षमा अथवा दसैँ तिहार होइन, तपाईँहरू त क्रिस्चियन के अरे मान्नुहुन्छ होइन। त्यस्तै अब क्रिसमसको दिन होइन, बेला दिदीलाई सम्झेर आउँदा भइहाल्यो त, आमा सम्झेर आउँदा भयो त होइन। धेरैको कुरा पनि यही आएको थियो कि कसो कान्छ हो कि गल्ती त भएन, त्यस्तो त्यस्तो कुरा त भएन, कस्तो गल्ती कुरा त भएन, किनभने भाइले त्यस्तै बोल्छ नि त।
हजुर
एकचोटि कसो भन्छ धन्यवाद भन्नु त,
नभन्ने।
यसले के भन्नु, हामीलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्नु त होइन। उता कहाँ पो लमजुङ होइन आमासँग आउँदाखेरि। ल ठिकै छ, हामी केही समयपछि अहिले त यो छोटो उहाँहरू अब यहाँ पकाउने काम हुँदैछ, हामी पनि खान्छौँ, मुखमा पानी पनि आइसक्यो। भाइले भनेको थियो हामी खाना नखाइ आउँछौँ है, खाना बनाउनु है भनेको थियो होइन। अनि अब हामी खाना खान्छौँ, त्यसपछि उहाँको सर्टिफिकेट निकाल्छौँ, त्यसपछि भाइहरू गाडी चढेर सरर लमजुङ होइन, लमजुङ होइन पोखरा जानुहुन्छ होला पहिला।
होइन, डुम्रे सिधै।
ए डुम्रे, डुम्रेमा को आउनु, ए को आउनुहुन्छ?
डुम्रे माथिबाट लिन आउनुहुन्छ मम्मी अनि दादाहरू।
ए भइगयो त नि। अनि त्यहाँदेखि ए उसो भए त्यहाँ पुगेर हामीलाई एकचोटि कल गर्नु ल, हामी मान्छे रिसिभ गऱ्यौँ भनेर।
सिधै डुम्रेमा झार्छ भोलि बिहान।
त्यही पनि म मम्मीलाई कल गर्छु ल। ठिकै छ होइन, बाँकी कुरा अझै गर्नु बाँकी नै छ। हामी केही समयपछि अब यो खाएर अनि बाँकी अपडेटहरू तपाईँहरूमाझ राख्नेछौँ है त।